नमस्कार दर्शकवृन्द, सिंहदरबारको दक्षिणी गेटको दृश्य हो यो। प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारबाट निस्किएको करिब 2 घन्टा जति भइसकेको छ, तर पनि जेन्जीको एउटा समूह भने अहिले पनि यो गेटमा धर्ना दिएर बसेको छ। उसो त यो निषेधित क्षेत्र हो, तर जेन्जीका अगुवाहरू, जेन्जीका प्रतिनिधिहरू, जेन्जीहरू भने यहाँ आइरहन्छन्। आज दिनभरि जसो नै यहाँ रमिता भयो। पछिल्लो समय यो किसिमका रमिताका दृश्यहरू निरन्तर देखिँदै आएका छन् र आज दिनभरि जसो नै यो क्षेत्रमा रमितै रमिता भएको थियो र अहिलेसम्म पनि त्यही किसिमका दृश्यहरू हामीले यहाँ देख्न सक्छौँ। प्रधानमन्त्री निस्किसकेकी छन्, प्रधानमन्त्रीको सचिवालयका सदस्यहरू पनि यहाँबाट बाहिरिसकेका छन्, तर 4 बजे हिजो नै भोलि 4 बजे दिउँसो 4 बजे भेट्ने भनेर समय तय भएको थियो। उनीहरू हामीलाई जुन समय दिइएको हो भेट्नका निमित्त सो समयमा किन नभेटेको भनेर यहाँ अहिले गुनासो गरिराखेको अवस्था छ। तर कतिपयले भने हामी रातभरि यहीँ बस्ने हो, यो चिसोमा पनि यहीँ बस्ने हो, यो गेट छाड्दैनौँ भनेर पनि भनिराखेका छन्। एकछिन घम्साघम्सीको अवस्था पनि भयो, जबरजस्ती भित्र छिर्ने प्रयत्न पनि भयो, तर अन्ततः उनीहरू प्रधानमन्त्री र प्रधानमन्त्रीको सचिवालयका सदस्यहरू पनि निस्किसकेका छन् भन्ने जानकारी प्राप्त भइसकेपछि यहीँ रोकिएका छन्। यो सम्पूर्ण केस भनेको आदर्श श्रेष्ठसँग जोडिएको छ। नाम त आदर्श छ, तर अब आदर्श श्रेष्ठ जो प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव हुन्, उनले आफ्नै श्रीमतीलाई पनि नियुक्ति दिए यहाँ सहसचिव स्तरको स्वकीयमा, अनि आफन्त नातागोतालाई पनि भर्ती बनाए, भर्ती केन्द्र बनाए त्यो प्रधानमन्त्रीको सचिवालय। आफ्ना नातागोता आफन्त परिवारका सदस्यहरू त्यहाँ राखेर नियुक्ति दिएर भन्ने आरोप छ र त्यो आरोपको भरपर्दो विश्वसनीय जवाफ भने अहिलेसम्म आएको छैन। यो एउटा विज्ञप्ति आयो, त त्यो विज्ञप्तिले पनि सम्पूर्ण जिज्ञासाहरू मेटाउन सकेको अवस्था छैन। यो अवस्थामा यो समूहले हामी जिज्ञासा राख्छौँ, प्रश्न राख्छौँ, हाम्रो प्रश्नको जवाफ चाहन्छौँ। हिजोका सरकारहरूले जे गरेका थिए आजको सरकारले त्यही गरिराखेको छ, यो कुरा मिलेको छैन। हामीले नातावाद, कृपावाद, नेपोबेबीका विरुद्धमा आन्दोलन गरेका हौँ, अनि हामीले भ्रष्टाचारका विरुद्धमा सुशासनको पक्षमा आन्दोलन गरेका हौँ, जेन्जीहरूले आन्दोलन गरेका हुन्। तर यो सरकारले पनि पुरानै सरकारका गतिविधिहरूलाई पुनरावृत्ति गर्न थाल्यो भने यो त उही पारा भयो, यो मिलेन भनेर आवाज उठाइराखेका छन् जेन्जीहरूले पनि। मिडियामा पनि निरन्तर रिपोर्टहरू आइराखेका छन् यो विषयमा। एकातर्फ मान्याधिवक्ताले डिम्ब कारोबार गरेको, त्यो पनि उमेर नपुगेका नाबालिगहरूको अवैधानिक तौरले कानुनको उल्लङ्घन गरेर जो प्रधानमन्त्रीको प्रमुख कानुनी सल्लाहकार पनि हुन्, उनीहरूले त्यो किसिमको गतिविधिमा आफ्नै उनैको संलग्नता रहेको खबरहरू बाहिरिएका छन् भने अर्कोतर्फ प्रमुख स्वकीय सचिवले नै आफन्त नातागोता सबै भर्ती गरेको तथ्यहरू पनि बाहिरिएका छन्। यससँगै अहिलेको सरकार, अहिलेको सरकारको मूल नेतृत्व अर्थात् प्रधानमन्त्री सुशीला कार्कीमाथि गम्भीर गम्भीर प्रश्नहरू उठेका छन्। यी प्रश्नहरूको भरपर्दो विश्वसनीय जवाफ त प्रधानमन्त्रीबाट आएको छैन, तर अहिले सिंहदरबारका ढोकाहरूमा कडाई भने बढेको छ, कडी कडाई बढेको छ। भित्र पनि कडाई छ, बाहिर पनि कडाई छ, अलि पहुँच सीमित पारिएको छ र यहाँ जेन्जीहरू जो निर्बाध रूपमा तिमी हामीले बनाएको प्रधानमन्त्री हो, तिमीहरू हामीले बनाएको मन्त्री हो, यो हामीले हाम्रो आन्दोलनको बलमा बनेको सरकार हो, तिमीहरू हामीले भने बमोजिम चल्नुपर्छ भनेर जसरी टेबल ठटाउन भित्र पुग्थे, आज भने उनीहरूले पनि भित्र जान पाएनन्, गेटमै रोकिए। कतिपयलाई लछार पछार गरिएका दृश्यहरू तपाईँहरूले हेरिसक्नुभएको छ। लछार पछार गरियो र पर लगेर छाडियो र कतिपय अहिलेसम्म पनि यहाँ गेटमै बसिराखेका छन्। उनीहरू भन्दैछन् हामी रातभरि यहीँ बस्ने हो। हामी केही प्रतिक्रिया जोड्छौँ।
दर्शकबिन, हामी प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार, म सुप्रिया साई, कर्णाली प्रदेशबाट।
के नाम यहाँको? सुप्रियाजी, तपाईँहरूले आज 4 बजेको टाइम लिनुभएको थियो होइन?
हो,
अहिले चाहिँ के आज भित्र प्रवेश गर्न पाउनु भएन?
हामीलाई हिजो मात्रै 4 बजेको समय प्रधानमन्त्रीज्यूको प्रमुख सल्लाहकार अजय भद्र खनालले हामीलाई 4 बजेको समय दिनुभएको थियो। तर उहाँहरूले आज 4 बजे हामी ठ्याक्कै सिंहदरबारको गेटको अगाडि आयौँ, तर उहाँहरूले हामीलाई समय दिने त कुरा अलगै छ, फोनै हाम्रो उठाउनु भएको छैन। त्यसैले हामी यहाँ छौँ र आज हामीलाई यदि भेट्न दिएन, हाम्रो मुद्दाहरू सुनाइ भएन भने हामी यहीँ धरना बस्ने हो। म चाहिँ यहीँ धरना बस्ने हो, म यहीँ बस्छु।
यहीँ गेटमै?
हजुर,
त्यो त फेरि निषेधित क्षेत्र हो, धरना कसरी बस्नुहुन्छ?
होइन, यो हामीले यस्तो हो, यो नागरिकको सरकार हो, हरेक व्यक्तिहरूको बोल्न पाउने अधिकार छ, हरेक व्यक्तिले आवाज उठाउन मिल्छ। अन्याय भइरहेको छ, अत्याचार भइरहेको छ, भ्रष्टाचार भएको छ भने त हरेक नागरिकले बोल्न पाउने अधिकार त छ नि त। कि त छैन भन्नु पर्यो, हामीलाई चुप लगाइदिनु पर्यो, हाम्रो मुखमा चाहिँ सेलटेप लगाइदिनु पर्यो, तिमीहरूले बोल्नै पाउँदैन, तिमीहरूको अधिकारै छैन भनेर यो सरकारले तोकिदिनु पर्यो। होइन भने हामी त एउटा हामी व्यक्तिगत स्वार्थ ल्याएर आएको छैनौँ नि त। हिजोदेखि हामीले जुन कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा होस्, उहाँहरूले हो पनि भनेर स्वीकार्नु सक्नु भएको छ, तर त्यही कुरा नागरिकको अगाडि भनिदिनुहोस्, स्पष्ट पारिदिनुहोस् भन्नु कि हामीले गलत गरे हो र?
तर प्रधानमन्त्री त निस्किसक्नुभयो, अब कसलाई भेट्न बस्नुभयो यहाँ भन्ने
हामी प्रधानमन्त्री एकजना सुशीला कार्कीलाई हामी चिन्दैनौँ, उहाँको कार्यालय त यहाँ छ नि त, त्यसैले हामी यहाँ अगाडि छौँ। हामीले अजय भद्र खनाल सर आफैले फोन गरेर 4 बजेको समय दिनुभएको थियो हामीलाई। हिजो त्यही भेटेर हामीसँग रेकर्ड पनि छ, भोलि 4 बजे हामी भेट्छौँ भनेर तपाईँहरूलाई भेट्ने वातावरण म मिलाउँछु भनेर भन्नुभएको थियो। तर आज 4 बजे उहाँले फोनै उठाइराख्नु भएको छैन। बिहान 10 बजे उहाँले मलाई आफै फोन गरेर सुप्रियाजी 4 बजे आउनुहोस्, हिजो दिएको नाम ल्याएर आउनुहोस् भनेर आज बिहान 10 बजे पनि फोन गर्नुभएको छ। अनि अहिले उहाँले मेरो फोन नउठाउने, हामी कुनै पनि व्यक्तिको फोन नउठाएर रेस्पोन्स नै नगर्नु भनेको त यो सरकारै कोबाट परिचालित छ, कसले चलाइरहेछ भन्ने कुरा हामीले यो सरकार हाम्रो हो भन्न पनि पाइरहेको छैनौँ के। त्यो अवस्था सिर्जना भयो नि त यो सरकारले त। हामी त एउटा व्यक्तिको मागहरू ल्याएर एउटा व्यक्तिको स्वार्थ बोकेर हामी यहाँ आएको छैनौँ नि त। तर आज यसरी हामीले हिजो बिहान 10 बजेदेखि हामी सिंहदरबारमा थियौँ, हिजो 7 बजेसम्म हामी सिंहदरबार बस्यौँ, तर हामीलाई यति बेला भेट्ने 12 बजेको समय दिएको थियो, त्यसपछि 1 बजेको समय सारियो, त्यसपछि 4 बजेको समय सारियो, 7 बजेसम्म पनि हामीलाई भेट्न दिएन। भेटाउँछु भेटाउँछु भनेर 5 मिनटमा तपाईँहरूलाई म माथि बोलाउँछु है भनेर उहाँको प्रमुख सल्लाहकार अजय भद्र खनालले फोनमा भन्नुभएको थियो। एकजना व्यक्ति आएर चाहिँ उहाँले हामीलाई उता साइड कोठामा लगेर प्रधानमन्त्रीज्यूलाई सुटुक्क बाहिर भगाएर लग्नुभयो। प्रधानमन्त्रीज्यू हामीसँग किन डराइराख्नु भएको छ? हामीले नै त्यो कुर्सी दिएको होइन, हाम्रा शहीद साथीहरूको रगतमा बगेको यो सरकार होइन। अनि हाम्रो भावना विपरीत यो सरकारले किन काम गरिरहेछ? अब हामी चुप बस्दैनौँ। अब हामीले यो सरकारले हाम्रो मागहरू सम्बोधन गर्ला, हाम्रो भावनालाई बुझेर काम गर्ला, हाम्रा कुराहरू सुनाइ होला भनेर हामीले चुप लाएर बसेका थियौँ। अब हामी चुप बस्दैनौँ। यो सरकार कुनै दुई चारजना व्यक्तिहरूको चाहिँ आसेपासेमा दुई चारजना व्यक्तिहरूलाई पछाडि राखेर यो सरकार चलिरहेको छ भने याद रहोस्, हामी चुप लाएर बस्दैनौँ, हामी यहीँ धरना बस्छौँ।
के गर्नुहुन्छ? के गर्नुहुन्छ?
हाम्रा त्यत्रा साथीहरू शहीद भइसकेका छन्, त्यत्रा साथीहरूले ज्यान गुमाइसकेका छन्, त्यत्रा घाइते भएका साथीहरू हस्पिटलमा छटपटाएर बसिरहेका छन्। तिनीहरू त्यत्रो धेरै घाइते हुँदा त हामी यत्रो माग पुरा होला नि त, चुप लागेको हो नि त। अब हामी मर्न पनि तयार छौँ, गोली खान तयार छौँ। यो सरकारले हाम्रो भावना विपरीत काम गर्छ भने हामीलाई पनि गोली हानोस्, मारिदियोस्, तिमीहरू नागरिक होइन भनोस्, हामी मर्न तयार छौँ। तर हामी पछाडि सर्दैनौँ। हामीलाई बच्चा सम्झेर हामीलाई खेलाउन सोचिरहेछ यो सरकारले।
राति यहीँ बस्नुहुन्छ?
समय दिने अनि हामीलाई फेरि चाहिँ आज फेरि समय, हिजो समय दिने आज समय छैन भन्ने के भइरहेछ? कोबाट चलिरहेछ यो सरकार?
यहीँ बस्नुहुन्छ? अब
हामी यहीँ बस्छौँ हो, हामी जतिजना साथीहरू यहाँ आएको छौँ हामी यहीँ बस्छौँ।
जाडो छ, चिसोमा कसरी बस्नुहुन्छ?
जाडो चिसो भन्ने कुरा हामी देशको लागि बोलेको हो, हामी नागरिकको लागि बोलेको। हाम्रा साथीहरूले ज्यान गुमाउँदा त उहाँहरूलाई केही भएको छैन। हाम्रा साथीहरू अहिले हस्पिटलका बेडमा उपचाररत छन्, कसैको आँखा छैन, कसैको खुट्टा छैन त पनि उनीहरू त्यसरी छटपटाइरहेको छ भने हामीलाई यहाँ जाडो तातो चिसोको हामीलाई सरोकार छैन।
भनेको
हामी यहीँ बस्छौँ। जाडोले हामीलाई मर्छ भने नि मार्छौँ र यो सरकारले हामीलाई मार्छ भने नि हामी मर्न तयार छौँ।
रातभरि यहीँ।
यहाँ रातभरि हामी यहीँ बस्छौँ।
जे हुन्छ यहीँ हुन्छ, हाम्रो माग सम्बोधन हुनु पर्यो। हामीले कुनै व्यक्तिको राजीनामा मागेको छैनौँ। यदि गलत छ भने कानुनी रूपमा छानबिन हुनु पर्यो र कानुनी रूपमा कारबाही हुनु पर्यो भनेर हामीले माग गरेका छौँ। अरू अरू कुनै एउटा कुनै व्यक्ति समूहहरूले राजीनामा मागेको जसरी हामीले राजीनामा मागेको छौँ त सरकारलाई सघाउन लागेको हो हामी, तर सघाउँदा पनि हामीलाई सरकारले चिन्दैन भने अब हामी के गर्ने? हाम्रो माग त पुरा भएकै छैन।
हुन्छ, हस् हस् हस्।
हस्
दर्शक, जबरजस्ती प्रवेश गर्न खोजिराखेका छन् जेन्जीहरू यहाँ।
माग हेर्नुहोस् तपाईँहरूले।
हामी तपाईँसँग झगडा गर्न आएको होइन सर।
सर, हामी तपाईँहरूसँग एउटा कुरा, तपाईँहरू के कुरा क्लियर
होइन, यहाँनिर होइन, उतानिर जानिदिनुहोस् है। तपाईँले नगर्नुहोस् है अफिसर
त्यहाँसम्म जान पाइएला नि, त्यहाँसम्म जाउँ क्या सर?
पास होइन सर, हामीले हिजोसम्मै मागेको होइन, त्यहाँसम्म जान्छौँ हामी।
तपाईँलाई ड्युटी खटाउने तपाईँको के अरे इन्चार्जलाई सोध्नु।
हुँदैन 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 सर, प्लिज सर,
उहाँसम्म जाउँ,
होइन होइन,
सर हामीलाई जान दिनुहोस्।
अनामसम्म जाउँ, त्यहाँ कुरा गरौँ क्या। तपाईँको कमान्डरलाई ल्याउनुहोस् न त।
तपाईँहरूको कमान्डर को हो लिएर आउनुहोस् न त सर।
सुन्नु न, तपाईँलाई थाहा छ कि छैन तपाईँको प्रधानमन्त्रीले के भने? तपाईँको कमान्डरलाई सोध्नु न, हामीले किन धकेलो लगाएर तपाईँले?
हिजो 4 बजे बोलाउनु भएको थियो हामीलाई,
हामीलाई तपाईँहरू धक्का नलाउनुहोस्
किन तपाईँले गलत आदेश पनि मान्न खोज्या हो?
त्यहाँसम्म जान त पास चाहिन्न होला नि,
तपाईँले गलत आदेश पनि मान्न खोज्या हो?
त्यहाँसम्म जानु पास चाहिन्न
त्यो दमन नदेखाउनु न, प्रहरीको दमन नदेखाउनु न, त्यस्तो हुँदैन नि त। गलत तपाईँ सोध्नु न आफ्नो हाकिमलाई।
सर यार,
सर, हामी त्यहाँसम्म जान्छौँ सर। हामी
त्यहाँसम्म जान्छौँ।
त्यो गलत, त्यो त धक्कामुक्की गरेर प्रहरीको वर्दीको बेइज्जती नगर्नुहोस् है।
होइन धक्कामुक्की हामी गर्न आएको होइन सर, तपाईँहरूसँग हामी पावर देखाउन आएको होइन।
सुन्नु न अफिसर साहब, तपाईँले
हाम्रो माग पुरा हुनु पर्यो भनेर हामीलाई के गलत गरेको हो सर?
अफिसर साहब
सुन्नुहोस् न, त्यहाँसम्म जाउँ,
हामीलाई त्यहाँसम्म मात्र जानु
अनि प्रधानमन्त्री त हिँडिसक्नुभयो, कसलाई भेट्नुहुन्छ गएर?
उहाँकै अगाडि
कार्यालय छ नि त त्यहाँ, प्रधानमन्त्री मात्रै व्यक्ति मात्रै नहोला नि त, त्यहाँ त कार्यालय छ नि त, हामी त कार्यालयमा जानु खोज्यो।
हामी आफै आएको पनि होइन
कार्यालयमा सम्बन्धित मान्छे होला नि, सचिवहरू होला, अरू मान्छे होला,
त,
4 बजे आउनुहोस् भनेर
टाइम दिनु हुँदैन थियो हिजो।
हामीलाई दिएको टाइम होइन होइन
हामी भेटको लागि आउने, हामी यहाँ कुनै
तपाईँको डिएस साहब यहीँ भित्रको सिंहदरबारको डिएस
हो। उहाँलाई
अभद्र व्यवहार
साहब हुनुहुन्थ्यो, उहाँलाई
डिएसपी साहबलाई बोलाउनुहोस्,
गर्नको लागि हामी यहाँ
भन्नुहोस्, उहाँलाई
उहाँलाई
उपस्थित भए होइन।
ल्याइदिनुहोस्, हामी उहाँसँग कुराकानी गर्छौँ क्या।
बोलाउनुहोस् सर, उहाँलाई बोलाउनुहोस् सर, उहाँ डिएसपी साहबलाई
हाम्रो
उहाँको स्वकीय
यहाँ
के अरे
सचिवले यहाँ बोलाउनुहोस्, हामीसँग वार्ता गर्न
बोलाउनुहोस्।
सिद्धि सर होइन तपाईँको डिएस साहब,
लगाउनुहोस् न तपाईँहरू।
सिग्दी सर, सिग्दीराज
सिद्धिराज समथिङ के हुनुहुन्छ, अनामनगर डिएस साहब पनि त्यही हुनुहुन्छ, दुवैजना त्यही हुनुहुन्थ्यो, सँगसँगै वहीँको अगाडि कुरा गरे हो। तपाईँले यहाँ रोक्न मिल्दैन सर है हामीलाई, प्लिज यो रिक्वेस्ट हो।
होइन होइन, तपाईँले रोक्न मिल्दैन, तपाईँले दमन देखाइरह हो नि त, यो त प्रहरीको बेइज्जत गरिराख्नु भएको छ तपाईँले वर्दीको।
त्यहाँसम्म जान त पास चाहिन्न होला कि त नयाँ नियम बनायो हो र,
त्यहाँसम्म जानको लागि त हामीलाई पास चाहिँदैन होला नि सर।
नयाँ नियम बनायो हो र?
हाम्रो माग हेर्नु न के छ पहिला, माग हेरिदिनु न।
होइन होइन, एउटा कुरो के तपाईँले नै तपाईँले चाहिँ के चाहिँ गर्न खोज्यो ल भन्नु त? प्रहरीले भित्रबाट तपाईँलाई आदेश छ त्यहाँ भित्र छिर्नै नदिनु भने।
तपाईँहरूको डिएसपीलाई बोलाउनुहोस्, तपाईँहरूको डिएसपीलाई यहीँ बोलाउनुहोस्, हामी कुरा गर्छौँ, तर हामीलाई चाहिँ अगाडि जान दिनुहोस् सर, दिनुहोस् अगाडि
होइन होइन,
सर सुन्नु न, सधैँभरि तपाईँ हामी मात्र लडाइँ लड गर्ने भयो, माथि बसेका मान्छे सबै सुरक्षित, लड्ने बेला तपाईँ हामी लड्ने, तपाईँले हामीलाई लोट्ने भने तपाईँले हामीलाई हान्ने हो।
जान हामीलाई। यो सरकार कसको हो? तपाईँ हामी लडालड गरेर केही हुन्छ सर?
यसो नगरौँ, यसो नगरौँ सर,
नै आदेशै गलत छ भने भन्नु न ल, खुलाइदिने
तपाईँ हामी त्यहाँसम्म त जान दिनुहोस् न
यसो नगरौँ।
माथिबाट आदेश छ, भित्र जानै नदिनु भने भनिदिनु।
सर, हामीलाई त्यहाँसम्म त जान दिनुहोस् न।
तपाईँहरू पनि वर्दी फुकालेपछि नागरिक होला नि त यार, यो अवस्थाले अगाडि बढ्नु मिल्दैन क्या।
तपाईँहरूलाई पनि पीडा भइरहेछ नि छैन र सर?
त्यसरी गर्ने साथीहरूले सकभर हामीलाई छोडिदिनुहोस् है।
एउटा कुरा सोध्छु सर, तपाईँहरूलाई पीडा भएको छैन?
सधैँभरि तपाईँहरू हाम्रो बिचमा नआइदिनुहोस् यार, छोडिदिनुहोस् न
यो देशमा यस्तो हुँदै गर्दाखेरि तपाईँहरूलाई पीडा भएको छैन हो? तपाईँ हामी लडेर केही हुनेछ यहाँनिर? माथि टाउकीहरूले देश ध्वस्त पारिसकेका छन् सर। हामीले नागरिकको क्वेसन उठाउन नपाउने, तपाईँहरूले हामीलाई सडकमै रोकिदिनुहुन्छ।
सर। त्यहाँसम्म जाउँ डिएस सर, सुन्नु न, अब हामी यस्तो यस्तो यहाँ धेरै उयो नगरौँ, त्यहाँसम्म जाउँ, डिएस सरलाई बोलाइदिनुहोस्,
तपाईँहरूले होइन नि डिएसपी साहब यहाँ चाहियो हामीलाई सर,
हामीलाई टाइम किन
रिक्वेस्ट
हामीलाई जान दिनुहोस्।
दिनुभयो भन्ने कुरा हो कि हाम्रो यस्तो हामीलाई टाइम
हामी त्यहाँको जाँदै भित्र जाँदैनौँ नि त सचिवको
चाहिँदैन सर,
किन दिनुभयो
त
हामीलाई जान दिनुहोस्। त्यो गेटमा जानलाई पास चाहिँदैन सर, हामीलाई जान दिनुहोस् सर, हामीलाई जान दिनुहोस् सर,
गेटमा जानलाई पास चाहिने हो। होइन नि, भइगयो त, अनि छोडिदिनु।
मानिदिनुहोस् न
ल ल ल
सर प्लिज हम्बल
हाम्रो कुरा क्या यार।
छोडिदिनु छोडिदिनु, आउनुहोस् यताबाट आउनु,
रिक्वेस्ट।
होइन होइन क्या, सुन्नुहोस्,
जाने होइन,
अहिले धकाधकी भएन कि यो अति नै भयो, हामीलाई जान दिनुहोस्। हामीले कुनै एउटा व्यक्तिको माग लिएर आएको छैनौँ।
त्यहाँसम्म जाउँ क्या सर, त्यहाँसम्म जाउँ क्या सर यार, त्यहाँसम्म जाउँ क्या।
तपाईँहरूको डिएसपी लिएर आउनुहोस् न त, हामी
हामी सिङ्गो राष्ट्रको मुद्दा अगाडि बोकेर आएको, हामी कुनै व्यक्तिको मुद्दा लिएर हामी अगाडि आएका छैनौँ है।
धकेला धकेलको स्थिति सिर्जना भएको छ दर्शक।
तपाईँले हाम्रो झगडा टगडा गर्ने पर्छ कि हामी आज सभ्य नागरिक हो, हामी केही नराम्रो कुरा भन्न आएको पनि होइन।
दाइ त्यहाँसम्म जाने हो क्या? त्यहाँसम्म जान त मिल्छ होला नि त,
हामी गेटसम्म मात्रै जाने, हामी त्यहाँभन्दा भित्र प्रवेश गर्दैनौँ।
सुन्नुहोस् न त, हेरौँ न, सुनौँ न, जवाफ त सुन्न पाउनु पऱ्यो हामीले यार।
यो सिंहदरबारको दक्षिणी ढोकाको यो दृश्य त
हिजो 4 बजे लिएर आएर किन 4 बजे भेट्न बोलाएन, जवाफ त सुन्नु पऱ्यो नि हामीले। कि हामी पनि यत्तिकै सधैँभरि खेलाउने जनतालाई जुन सरकारले पनि खेलाएको छ खेलाएको छ यार, यो तरिका भएन क्या।
प्रधानमन्त्री त हिँडिसक्नुभयो।
प्रधानमन्त्री त हामीसँग भेट्न नमानेर निस्किसक्नु भएको छ भन्ने हामीले सूचना पाएका छौँ।
सुन्नुहोस्, एकछिन, हिजो डिएस साहब यहाँ सिंहदरबारको डिएस साहब हुनुहुन्थ्यो, अनामनगर डिएस साहब हुनुहुन्थ्यो, उहाँकै अगाडि प्रधानमन्त्रीको प्रमुख सल्लाहकारले 4 बजे समय दिनुभएको थियो, वचन दिनुभएको थियो, बाचा गर्नुभएको थियो।
त्यस्तो हो भने हिजो उहाँले हामीलाई किन आह्वान गर्नुभयो?
सर तपाईँको डिएस साहब पनि हुनुहुन्छ, अनामनगर
रेकर्ड पनि छ।
हामीसँग रेकर्ड छ नि।
पनि हुनुहुन्थ्यो।
अब यो निषेधित क्षेत्र पर्यो होइन, तपाईँहरूलाई
कसको
निषेधित क्षेत्र होइन सर,
निषेधित क्षेत्र कसको लागि?
निषेधित क्षेत्र सर? यो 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 सिंहदरबार कसको
निषेधित भन्ने होइन क्या सर। सुन्नु न, सुन्नु न, हिजो हामीलाई 4 बजे
कसको लागि
सर? यो एकजना सुशीला कार्कीको सरकार, यो सिंहदरबार हो?
टाइम बोलाउनु भएको थियो, हामी जान पाउनु पर्ला नि।
तपाईँहरू जाने कहाँ भनेको भित्रै कोही छैन।
एकछिन पख त बहिनी,
सुशीला कार्कीको सबै हो यो।
हामी कार्यालयसँग कुरा गर्छौँ।
अनि के हामीलाई जान दिनुहोस् न त सर भित्र।
प्रधानमन्त्री त्यहाँ सचिवालय हुनुहुन्छ होला,
हजुरहरूले हामीलाई गेटसम्म मात्रै जान दिनुहोस्।
हामीलाई त सुन्नुहोस् न,
सचिवालय हुनुहुन्छ होला प्रधानमन्त्रीको, त्यहाँ भनिदिनुहोस् न त। यस सुन्नु सुन्नु, यस तपाईँले एउटा कम्युनिकेसन के गरिदिनुहोस् भने, हिजो तपाईँले 4 बजे टाइम दिनुभएको
निषेधित क्षेत्र हामी मान्छौँ
म रछ भने भनिदिन्छु भित्र तर मैले बुझेअनुसार कोही छैन।
रहेछ। होइन रहेछ भने नभन्नुहोस् न सर, डिएफ सरलाई भनिदिनुहोस्, तपाईँले
नभए त कहाँ खोज्ने हामी तपाईँलाई?
होइन, कार्यालयमा जान्दिनँ त्यसो भए।
तपाईँको डिएफ सरलाई कमान्ड जाहेर गरिदिनुहोस् क्या, यस्तो यस्तो भन्नुभएको रहेछ, टाइम
टाइम दिएको रेकर्ड छ हामीसँग,
ल तपाईँहरू बस्दै गर्नु।
दिनुभएको रहेछ, यहाँ बाहिर यिनीहरू धर्ना लिइसके, यिनीहरू बाहिर
टाइम दिएको रेकर्ड छ।
सर कति मिनट वेट गरौँ?
हट्नेवाला छैनन्, यिनीहरू हट्नेवाला छैनन् भनिदिनुहोस् है तपाईँले, फेरि हट्नेवाला छैनन् भनेर भनिदिनु पर्यो।
सर हामी हट्दैनौँ, हामी यहीँ बस्छौँ, हामी धरना बस्छौँ यहीँ अगाडि।
धरना बस्ने व्यवस्था हुन्छ नि, अगाडि बढ्ने हो नि, कहाँ पछाडि हट्ने त चान्सै छैन हामीहरूलाई।
सोम शर्माजी, तपाईँलाई मात्र होइन, निराज ढुङ्गालालाई पनि त भित्र प्रवेश गर्न दिएन नि।
कति पछाडि हट्ने हामीहरू?
सबैलाई दिनु पर्यो, सबैलाई दिनु पर्यो नि, किन नदिएको
किन दिएनन्?
पास ल्याएपछि दिइहाल्छ नि।
कारण के हो त?
तपाईँहरूलाई पास मागिरहेको छ नि होइन?
सुन, पासमा यस्तो हो क्या, तपाईँले फेरि कुरा बुझ्नु भएन।
अनि बुझाउनुहोस् न, प्रश्न त हामीले गर्नु पायौँ नि त।
हामीलाई हिजो प्रधानमन्त्रीको प्रमुख सल्लाहकारले भोलि 4 बजे आउनुहोस्, बिहान 11 बजेदेखि 6 बजेसम्म 8 घन्टाभित्र नखाई नखाई बसिरहँदा हामीलाई झुक्क्याएर फसाएर फुलाएर अर्को बाटोबाट प्रधानमन्त्रीलाई निकालियो। अन्तिममा ल हामीले हाम्रो के हो त माग भन्दाखेरि चाहिँ यो प्रधानमन्त्रीको विषयमा, प्रधानमन्त्रीको सचिवालयको विषयमा जुन कुरा उठेको छ, महान्यायाधिवक्ताको विषयमा जुन कुरा उठेको छ, यसको उहाँकै मुखबाट जवाफ चाहेको हामीले। प्रधानमन्त्रीको राजीनामा यताउति केही होइन, भित्र गएर यताउति त्यो हल्ला सल्ला गर्ने नियत पनि होइन। जो यो राज्यलाई अकाउन्टेबिलिटी बनाउनु त पर्ने होला नि, जवाफ त माग्न पाउने हाम्रो अधिकार होला नि। हामीले लडेर राखेको प्रधानमन्त्रीसँग त्यति पनि अपेक्षा गर्न नपाउनु र अनि यसपछि चाहिँ उहाँले ल ठिक छ भोलि तपाईँहरू 4 बजे आउनुहोस्, 4 बजे भेटाउँछु भनेर बाचा गर्नुभयो।
हामी 8जनाको हामी नाम लिस्ट
अनि के अनि
बाचा देखाउनु, बाचा गर्नुमा तपाईँले धोका दिनुभयो नि।
उहाँलाई खिचेर राख्नु
त्यसपछि
धोका दिनुभयो। एकजुटै छौँ हामी, एकजुटै छौँ।
यसो हो के, एकजुटको कुरा नगर्नु न। एकजुट होइन, त्यो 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 विभेद निकालेको प्रधानमन्त्रीले हो के, त्यो विभेद निकालेको प्रधानमन्त्रीले हो।
सुन्नु न, एकजुट भन्ने हरेक नागरिकहरू 3 करोड छन्, नागरिकहरू 3 करोड छन्, देशमा नागरिक 3 करोड छन्, 3 करोड नागरिक एकै ठाउँमा आउन सक्दैनन्, आफ्ना आफ्ना विभिन्न मुद्दा हुन्छन्। यो मुद्दा ती साथीहरूले पनि सायद विश्वास जनताको मुद्दा लगेर गएका होलान्, हामीले पनि जनताको मुद्दा लगेर गएका होलान्। यो भन्न पर्दैन कि सबैजना एकैचोटि जानुपर्छ भन्ने आवश्यकता छैन क्या।
सोमजी हिजो प्रधानमन्त्रीलाई भेट्न नपाइसकेपछि एकछिन
एउटै हो त, हामीले के होइन कहाँ भनेको छौँ र। तर एउटा मात्रै कुनै पनि मुद्दाभित्र सम्बोधन भयो त ल ठिक छ, ल कुनै एउटा टिमलाई भित्र लगेर कुरा सुनिदिएको भए आज हामी आउँदैन थियौँ नि त। यहाँ हाम्रो कुरा कुनै माध्यमबाट सुनिदिएको भए आउँदैन थियौँ नि त, तर कुनै माध्यमबाट सुन्दैन क्या।
सोमजी हिजो प्रधानमन्त्रीलाई सुन्नुहोस् न सोमजी, हिजो प्रधानमन्त्रीलाई भेट्न नपाएपछि एउटा जेन्जीको समूहले भित्र आक्रोशित भयो, टेबल ठोक्यो, त्यसपछि चाहिँ त्यो सुरक्षाको चुनौती भइसकेपछि चाहिँ तपाईँको भित्र प्रवेश गर्न नदिएको होला भन्ने तपाईँ लाग्दैन तपाईँलाई?
होइन त्यो होइन, त्यहाँ हामी त्यहीँ थियौँ। त्यहाँको तपाईँलाई वस्तुस्थिति होइन, वस्तुस्थिति भनिदिन्छु म तपाईँलाई, आन्दोलन गरे होइन।
भित्र गएर आन्दोलन गर्छ भन्ने पनि लाग्छ नि त मान्छेलाई। के गरे हो त्यसो भए?
प्रधानमन्त्रीले 11 बजेबाट 6 बजेसम्म आधी घन्टा 10 मिनट 5 मिनट भन्दा भन्दै कुराएर अन्तिममा हामीलाई फुस्लुक्क फकाएर छेउको कोठामा लगेर बाहिर निकालेपछि तपाईँ थपडी मारेर बस्नुहुन्छ, आनन्दले बस्नुहुन्छ, रिस उठ्दैन।
भनेपछि तपाईँलाई धोका हिजो पनि दियो,
त्यो कुनै टेबल सेबल ठोकेको पनि होइन। त्यहाँ प्रधानमन्त्रीको सल्लाहकार या कुनै एउटा व्यक्तिको सचिवालयको व्यक्ति हुनुहुन्थ्यो, उहाँले हामीलाई धोका किन दिएको भनेर प्रश्न गरेको। अब प्रश्न गर्ने बेलामा सञ्चार विस्तार गर्न सकिएन होला, अलिक साह्रो स्वर अलिक ठुलो भएको थियो होला, त्यति मात्र। त्यहाँ कुनै आक्रोशित आन्दोलन भएको होइन त्यहाँ, त्यसरी बुझ्नुपर्छ।
भनेपछि तपाईँले भित्र गएर आन्दोलन गर्नुहुन्न त्यसो भए?
अहिले चाहिँ भित्र गएर के गर्नुहुन्छ? प्रधानमन्त्री हुनुहुन्न वा त्यो त कार्यालय नै खाली भइसक्यो अहिले त?
होइन, यस्तो हो नि, ल ठिक छ, प्रधानमन्त्रीलाई हामीसँग भेट्न डर लाग्दो रहेछ, यिनीहरू ढिचिक्याउ ढिचिक्याउ हान्छ भने डर लाग्यो हो या के हो, I don't know, फतुक्क लगाएर मेरो कुर्ची फुकाल्छन् कि भन्ने डर लाग्यो भने चाहिँ ल ठिक छ। अहिले हामी केसम्म भनेको छौँ भने जसले हिजो टाइम दिनुभयो नि, प्रधानमन्त्रीका मुख्य सल्लाहकार ती सचिवहरू को को हुनुहुन्छ उहाँहरूको मार्फतबाट हामीले राख्छौँ नि त, त्यति त भन्न पाइएन नि। प्रधानमन्त्रीले हाम्रो आँखा हेर्न डराउनु भयो, अनुहार हेर्न डराउनु भयो, सातो पुतलो उड्दो रहेछ, ल ठिक छ, तर तलका साथीहरू त भेट्नु पर्ला नि त, कि भेट्दै भेट्दैन भनेर भोलि बिहान प्रेस विज्ञप्ति जारी गरिदिनुहोस्, अबदेखि जनतालाई भेट्दैन भनेर भन्नुहोस्, हामी सिंहदरबारमा आउँदैनौँ। सिधा कुरा नि, धेरै कुरा गर्नै पर्दैन नि।